र संस्कृतिका कुरा।
नमस्ते। सदा चाहिँ आज पनि म रश्मिबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु नयाँ गेस्टको साथमा। समय मूल्यवान छ, समयभन्दा अगाडि हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ, जे गर्छ समयले गर्छ। आज एउटा यस्तो प्रतिभावान व्यक्तिलाई मैले मेरो स्टुडियोमा आमन्त्रण गरेको छु। कलाकार हुँदै, पत्रकारिता गर्दै, प्रोडक्सन सम्हाल्दै, फिल्म खेल्दै, स्क्रिप्ट लेख्दै, लगानी गर्दै, यी धेरैवटा विधाहरूलाई समेटेर कलाकारिता क्षेत्रमा चाहिँ के गर्छु, मेरो पहिचान र अस्तित्व टिकाइराख्छु भन्दै मनमा दृढ निश्चय लिएर अगाडि बढ्नुभएको कलाकारलाई म यहाँहरू समक्ष स्वागत गर्न चाहन्छु। नमस्ते हजुर, माधव पण्डित, आराम हुनुहुन्छ?
धन्यवाद मिस। हजुर, ठिक छु, अहिलेसम्म राम्रो छ।
हजुर धेरै समय हराउनु भयो, कहाँ जानुभएको थियो
अब यस्तो हो, हराएको भन्ने होइन, फाटोफुट्टो अवसरहरू आउँदाखेरि कामहरू नगरेको होइन। अब बाँकी रहेको काममा चाहिँ ध्यान, जब, मोटिभेसन क्लासहरू, जस्तै अब कहीँ गएर कथा प्रवचनहरू, यस्तै काममा धार्मिक कर्मतिरै मेरो चाहिँ दैनिकी चलि नै रहेको थियो।
है?
त्यस्तै हो।
कलाकारिता क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, आध्यात्मपट्टि पनि लाग्नुभयो।
यो बच्चैदेखि नै हो। कलाकारिता लाग्नुभन्दा अगाडिदेखि नै म ध्यान गर्थेँ, योगाहरू गर्थेँ, साधना गर्थेँ।
एक त
अब आफूलाई भगवान्प्रति रुचि, भगवान् कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, संसार चलेकै हामी चलेकै भगवान् उनी परमात्माको कारणले हो, होइन र? उहाँकै कृपाले गर्दा आज म तपाईँ हामी यसरी होइन सँगै बसेर हजुरले कार्यक्रम चलाइरहनु भएको छ, म चाहिँ हजुरको कार्यक्रममा उपस्थित भएको छु।
है यो सबै हिजोकै खटन होइन, हामी कोहीबाट चाहिँ परिचालित छौँ होइन?
एकदम डेफिनेटली। उनै ईश्वर, उनै बाबा भोलेनाथ, उनै बजरङबली, होइन?
हजुर। अनि मानिसहरू त यति धेरै घमण्ड गर्छन्, मै सर्वसर्वा मै हो, जे गर्छु मैले गर्छु, म तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर एउटा हुन्छ नि नकारात्मक सोच लिएर अगाडि बढ्नु भएको व्यक्ति हुनुहुन्छ नि, पुरा भरिएको बेलुन जस्तो है, मै हुँ टाइपको घमण्ड भएको मानिसलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर, घमण्ड के को लागि गर्ने, के को लागि गर्ने? हामी पूर्णता छौँ? छैनौँ नि त। हामी अजम्बरी छौँ? छैनौँ नि त। हामी कोबाट सञ्चालित छौँ त? उनी ईश्वरबाट सञ्चालित छौँ। घमण्ड जब गर्ने कि तपाईँ अजम्बरी छु भन्ने लाग्छ भने घमण्ड गर्ने, त्यो पनि हाम्रो अधिकार छैन। हामीले कसैको लागि नराम्रो सोच्ने त्यो अधिकार पनि छैन। सकिन्छ सबैलाई राम्रो सोचौँ, सकिँदैन कसैलाई पनि नराम्रो नसोचौँ। किन गर्ने घमण्ड?
कस्तो राम्रो विचार, जस्तो मान्छे हुनुहुन्छ उस्तै विचार राम्रो है, सधैँ शालीन व्यक्तित्व, हाँसिरहने, कसैलाई भनेर नबिजाउने, मनमा चोट नपुर्याउने, कलाकारिता क्षेत्रमा पनि उत्तिकै दम अभिनयको हुन्छ नि, एउटा जीवन्त अभिनय गर्ने व्यक्ति लाग्छ मलाई माधव दत्त पण्डित। यो दत्त भन्ने शब्द कहाँ हरायो यतिखेर
यो दत्त, अब म स्कुल लाइफदेखि नै माधव दत्त लेख्थेँ, तर नागरिकतामा चाहिँ छैन। मलाई आफ्नो अब पण्डित भन्दा पनि माधव दत्त खोइ के भयो थाहा छैन, मेरो मानसपटलमा माधव दत्त भन्दाखेरि मलाई आफूलाई अलिकति राम्रो लागे जस्तो लाग्थ्यो। त्यो गर्दा गर्दै अब म प्रायः सिनेमा नै माधव दत्त नै लेखिएका हुन्छन्। अब कतिले थाहा हुनेले लेख्छन्, नथाहा नहुनेले लेख्दैनन्।
है?
अब कलाकारिताको कुरा गर्नु हो, स्टिल अब म लर्निङ फेजमै छु, कोसिस गरिरहेको छु राम्रो अभिनय गर्न सकौँ, दर्शक महानुभावहरूको मन मस्तिष्कमा बस्न सकौँ, कोसिस चलिरहेछ।
जारी छ। यहाँको बालापन कसरी बित्यो
बालापन एकदम रमाइलो। म त रसिक मान्छे। मलाई अब मैले भनिहालेँ, 6 वर्षको उमेरदेखि म बुढानीलकण्ठ आश्रम स्कुलमा अध्ययनरत थिएँ। स्वामी चन्देशजी हुनुहुन्थ्यो, उहाँको अब पर्सि श्रावणमा देहावसान भएको एक वर्ष पुग्छ। उहाँबाटै नै सबै चाहिँ एबिसिडी क ख उहाँबाटै नै सिकेको। त्यसले गर्दा उहाँ अब आश्रम पनि थियो, त्यहाँ जाने, ध्यानहरू सिक्ने, योगाहरू सिक्ने, साधु सन्त महाराजहरूकै सामिप्यतामा बस्ने। त्यसले गर्दाले चाहिँ म उहाँहरूबाट नै बढी त्यो एक किसिमको स्कुलिङ भनौँ न, त्यो भएको कारणले गर्दा रमाइलो एकदम। मलाई त्यस्तो कुनै पनि तनावयुक्त मेरो बालापन बितेन, रमाइलो एकदम रोचक। भगवान्कै खोजमै हुन्थेँ जहिले पनि। म ध्यान गर्थेँ, ध्यान गर्ने, जप गर्ने, उनी ईश्वर भगवान् भोलेनाथको चिन्तन गर्ने।
है?
त्यसले गर्दा नि मलाई त्यस्तो अब्स्ट्राकल भन्ने चाहिँ मलाई थाहा छैन। मलाई
समय कसरी मिलाउनुहुन्छ यहाँले? अब कलाकारिता क्षेत्रलाई पनि त्यत्तिकै प्यारलल रूपमा लगिराख्नु भएको छ है, आफ्नो अब नित्य कर्म होइन, पूजापाठदेखि लिएर यो अब धेरैलाई ज्ञान पनि जगाउनुहुन्छ यहाँले, यो कसरी सम्भव छ?
एउटै व्यक्तिले?
अनि बिहान 4 बजी उठ्छु। कति अब त्यो आउट अफ भ्यालु एकदम भ्याली कम गएको छु, जान्छु भने पनि अस्ति पनि जस्तै एउटा सुटिङ हामीसँगै पनि काम गऱ्यौँ, त्यहाँ म 11 बजीसम्म त म जब ध्यानमै हुन्छु, त्यसपछि चाहिँ सेड्युललाई टाइम दिएको हुन्छु। यहाँ पनि त्यस्तै 12 बजीपछि मात्र सेड्युलमा पुग्छु, पहिले उहाँहरूलाई अवगत गर्छु। कति निर्माता निर्देशकलाई या मसित काम गर्ने मान्छेलाई असर पर्दैन भने मैले त्यसरी काम गरिरहेको हुन्छु, नत्र भने अब कहिलेकाहीँ चाँडै पनि जानुपर्ने ठाउँमा गएको पनि हुन्छु। राति गर्छु ध्यान जप तपहरू। उनी ईश्वरलाई हामीले जुन बेला पनि सम्झिँदा हुन्छ, यहाँ बस्दा पनि मनमनै सम्झिँदा पनि भयो होइन। तर बेसिकली चाहिँ बिहान 4 बजी उठ्छु, बिहान 9-10 बजीसम्म चाहिँ म आफ्नो ध्यान जप योगामै मेरो समय खर्चिरहेको हुन्छु। त्यसपछि भनेको कुरा मान्छेहरू भेट्न आउनुहुन्छ, कोही धार्मिक कुराहरू लिएर आउनुहुन्छ, कोही के कुरा लिएर आउनुहुन्छ, मोटिभेसनल क्लासहरू जस्तो भइरहेको हुन्छ। र अन्य समय भनेको सुटिङ नभएको समयमा प्रवचनहरू ठाउँ ठाउँमा पुग्छु, उनी ईश्वरको चिन्तन, उनी ईश्वरको गुणगानहरू गाउने प्रयत्न गर्छु, मिलिरहेको छु।
भनिन्छ कतिपय मानिसहरू अलिकति एज माथि जाँदै गर्दाको समयमा मात्रै अलिकति भगवानको कीर्तन गर्ने, ध्यान गर्ने, योग गर्ने है, यो सबै देखिरहेको हुन्छु। हजुर त सानो बेलादेखि नै एउटा आफ्नो हुन्छ नि अब बाबाहरूको अलिकति गाइडलाइन्स पनि होला है, त्यस अर्थमा अहिले यो गरिराख्नु भएको छ आफ्नो दैनिक नित्य कर्महरू।
अच्छा,
उमेर चाहिन्छ भगवान सम्झिनलाई, धर्म कर्म गर्नलाई उमेर चाहिन्छ?
जुनसुकै शिक्षा लिनलाई पनि उमेरले छेक्दैन, यसबारको कुनै पनि एउटा त्यो बाउन्ड्री हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो एउटा मानसिकता अलिकति गलत जस्तो लाग्छ, उमेर अलिक बुढेसकालै हुनुपर्छ, सबै चिजबाट रिटायर भइसकेपछि मात्र भगवान्को चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ भने त्यो चाहिँ गलत जस्तो लाग्छ। भगवान्ले हामीलाई जुनसुकै बेला पनि तिमीले मलाई सम्झ भनेका छन्। जब हामी यो शरीर चाहिँ के गर्न सक्दैन, सेन्सलेस हुन्छौँ, तब बुढेसकाललाई चाहिँ भगवान् मैले तिमीलाई अब ध्यान गर्न सकिनँ, जप गर्न सकिनँ भन्दाखेरि भगवान् पनि अचम्भित हुनुहुन्छ। तिमीलाई त मैले यथेष्ट समय दिएर दिएको थिएँ, तर तिमीले जुन बेला गर्न सक्ने बेला तिमीले मलाई खोज गरेनौ। हामी सम्पत्तिको लागि खोज्छौँ, अरू माया ममताको लागि खोज्छौँ, तर उनी ईश्वरको लागि 15 मिनट पनि छुट्याउन हामीलाई गाह्रो हुन्छ। भगवान् कस्तो छन्, हामी जाने बाटो कहाँ हो, यो त सब देखिएको जसरी हामी चलचित्रमा सिरियलमा अभिनय गर्छौँ कुनै एउटा पात्रमा अडिएर, त्यस्तै हो यो दैनिकी पनि हो। कुन दिन हामी जानुपर्छ थाहा छैन, तर हामीले बोक्दाखेरि हाम्रो सम्पत्ति, हाम्रा परिवार, हाम्रा इष्टमित्र, छोराछोरी, श्रीमती ती सबै कोही पनि हुँदैनन्। धर्म तपाईँले कति कमाउनु भएको छ, पाप हामीले कति कमाएको छौँ, त्यही लिएर जाने हो। त्यहाँ कस्तो भोग्नुपर्ने त्यो हामी कसैलाई पनि थाहा छैन कि। त्यसले गर्दा धर्म भन्ने चिज चाहिँ म सबैलाई के भन्छु भने, जब तिमी जन्मिसक्यौ, बुझ्न सक्ने छौ, चेतना छौ, भगवान्ले हामीलाई मानव बनाएर पठाउनु भएको, असुर पनि बनाउनु भयो नि त। दानव बनाउँदा बनाउँदा एकदमै थकित भएर मानव बनाउनु भयो। मैले तिमीलाई मानव मात्र बनाएको होइन, तिमी महामानव बन, आत्मा छ परमात्मामा चिन्तन गरा, परमात्मामा लैजाऊ भनेर दिएको हो। त्यो बुझ्नुपर्छ। बुढेसकालमा मात्र त्यसको सोल्युसन होइन। त्यतिखेर के गर्न सकिन्छ, घुँडा दुख्छ, सिधा भएर बसिन सकिँदैन, मेरुदण्ड दुख्छ, विभिन्न अब सेन्सलेस हुन्छ, आँखाले राम्रो हेर्न सक्दैन, अध्ययन गर्न सकिँदैन। त्यो पिरियडमा गरेको कुनै पनि धर्म त्यति प्रभावकारी हुँदैन। जब अहिलेदेखि गर्दै गयौँ, अब एकदम धर्म गऱ्यौँ, धर्म पनि कस्तो भन्दाखेरि कसैलाई नराम्रो नसोचौँ, अध्ययनशील हौँ, शास्त्रको ज्ञाता बन्न सकौँ, सबैले पढ्न पाइन्छ होइन। बुढेसकाल लागिसकेपछि ल भगवान् अब मैले केही पनि सकिनँ, म त अब गाह्रो छ मलाई, उठ्न सक्दिनँ, सधैँ स्नान गर्न सक्दिनँ, सधैँ तिम्रो पूजामा बस्न सक्दिनँ भनेर बेडमा सुतेर सम्झिँदा पनि भगवान् खुसी हुन्छ नि। तिमीले गर्न सक्ने समय त मलाई सम्झिहाल्यौ नि, अब त म त्यत्तिकै खुसी छु होइन। हामीले हेर्नुहोस् त, धन सम्पत्ति अरू कर्ममा यथेष्ट समय खर्चिन्छौँ, दिन र रात गरेर 24 घन्टा हुन्छौँ, हुन्छ नि त होइन। तर 15 घन्टा 15 मिनट पनि हामी भगवान्को लागि एकछिन चिन्तन गर्न सक्छौँ, सक्दैनौँ नि। हामी एकीकृत हुन सक्दैनौँ नि। त्यही नै हो।
किनभने नसा नसामा रगत भरिएका छन्, शरीरमा तागत छ, बोलीमा दम छ, रूप रङ्ग गालामा चमक छ। यो अवस्थामा त अब मलाई सबै कुराले मनग्गे पुगिरहेको छ, मैले किन भगवान् सम्झिन पर्यो भन्ने हामीले गलत अर्थ लगाइरहेछौँ। वास्तवमा त्यो होइन। हामी ठेस लाग्दा आमा भन्छौँ, ऐ आमा भन्छौँ, कतिले हे ईश्वर भन्नुहुन्छ, राधे राधे भन्नुहुन्छ है।
राधे राधे।
मैले धेरै ठाउँमा सुनेको छु, भगवान् मैले कुनै जानी नजानी गल्ती गरेँ भने मलाई माफ गर्नुहोला। यो धेरै व्यक्तिहरूको मुखबाट सुनेको छु मैले। उहाँले हर दिन भगवान्सँग एक्सक्युज मागिरहनु भएको हुन्छ। कति मानिसलाई ख्यालै हुँदैन, धर्म गर या पाप गर भगवान्को कुनै चिन्तनै हुँदैन, नामै हुँदैन। फुर्सद नभएको हो कि अलिकति उहाँहरूमा चाहिँ अलिकति भगवान्प्रतिको आस्था नभएको पनि हुनसक्छ, चेतनाको कमी हो, अध्ययनको कमी हो है।
चेतनाको कमी हो, थाहा भयो भने कति मान्छे बुझ पचाउँछन्, त्यही हो। भगवान्लाई तपाईँको जुनसुकै बेला पनि मैले अघि नै भने सम्झन सकिन्छ।
भगवान्ले मलाई तिमीले सम्झिनौ म तिमीलाई दिन्न भन्दैनन्। भगवान्ले हामी सबैलाई प्रेम गर्छन्, हामीले पनि प्रेम गर्न सक्नुपर्छ।
माया र प्रेममा फरक छ, एकदमै फरक छ।
मायामा छ त, मायामा तपाईँको स्वार्थ लुकेको हुन्छ।
सही कुरा,
जस्तै तपाईँलाई मैले माया गर्छु भने तपाईँले मलाई बोल्नु भएन, तपाईँले मलाई टेक केयर गर्नु मलाई चित्त दुख्छ। मैले प्रेम गरेँ भने तपाईँले जेसुकै भन्नुहोस् जेसुकै गर्नुहोस्, मलाई कुनै पनि त्यसको कुनै पनि प्रभाव पर्दैन, नकारात्मक प्रभाव पर्दैन कि। त्यसले गर्दाखेरि चाहिँ भगवान् भनेको चाहिँ उनले सबैलाई, जसलाई पनि पापीलाई पनि दिइरहनु भएको छ, धर्मात्मीलाई पनि दिइरहनु भएको छ। यति हो कि तिमीलाई चेतना दिएर पठाएको छु। हामी चेतनशील छौँ नि त होइन, पशु त चेतनशील छैन, हामी मानव चेतनशील छौँ। के राम्रो के सही हामी छुट्याउन सक्छौँ भन्ने धर्म पनि छ। दिन छ भने रात छ, रात छ भने दिन छ भनेको छ, पाप छ भने धर्म पनि छन्। अब पाप बढी लाने कि धर्म लाने?
एकदम।
हामीसित भएको जस्तै तपाईँसित सम्पत्ति छ, त्यो तपाईँसित मैले माग्न सक्छु, तपाईँको धर्म तपाईँले छोरा नातिलाई हुनसक्छ होइन?
मेरो सम्पत्ति पनि त मेरो होइन, यो त पुस्ता हस्तान्तरण हुँदै जाने कुरा हो, त्यो भ्रम हो।
त्यो भ्रम हो हजुर। त्यो सबभन्दा ठुलो सम्पत्ति भनेको पुण्य हो।
एकदम
तपाईँसित भएको रोग त मैले लिन सक्दिनँ, बिचरा रश्मिजी तपाईँलाई यस्तो भएर छ, मैले खालि सान्त्वना मात्र दिन सक्छु, तर आदि त मैले लिन सक्दिनँ नि, होइन?
यहीबाट प्रमाणित हुन्छ होइन।
अनि त्यसले गर्दा तपाईँको छोराछोरी स्वास्नी उयो अब यो हजुरको तपाईँको के भन्छ भन्दाखेरि मान्छे बित्दाखेरिको त्यो पुराण लाउँछन् नि, तपाईँको के भन्छ गरुड पुराण लाउँछन् नि, त्यहाँ पनि भनिएको छ नि।
गर्नु पर्यो
हेर्नुहोस् त, हाम्रो शास्त्र यति धेरै शिक्षाहरू छन्। जस्तै भागवत गीता तपाईँले अध्ययन गर्नुहोस्, त्यो भागवत गीताको आधारमा चल्नुभयो भने तपाईँले केही पनि गर्नै पर्दैन। तपाईँले तिनैवटा सिस्टममा लान सिकाउँछ कि हामी तर अध्ययन गर्दैनौँ, फुर्सदै हुँदैन हामीलाई।
हामीलाई फुर्सद।
चिया गफ गर्नलाई फुर्सद हुन्छ, हामीले भगवान्प्रतिको हुँदैन। त्यसले गर्दा सबैलाई आग्रह गर्छु कि चिन्तनशील हुनुहोस्। यो मानव चोला 84 लाख जोनीपछि प्राप्त गरेको चिज हो। तपाईँले यो कर्म पहिला पूर्वजन्मको कर्मले अहिले हामीले पाएका छौँ भने अब आउने कर्म कस्तो गर्ने त्यो आफूमा निर्भर पर्छ।
हजुरभित्र धेरै ज्ञान छ। मैले एउटा क्वेसन सोध्न चाहेँ, यो हत्या आत्महत्या भन्छ नि है, कालगतिले नभइकन आत्महत्या गर्छ नि जो व्यक्तिले। आज कलाकारिता फिल्डको अन्तर्मन कार्यक्रममा यस्तै अब व्यक्ति अनुसारको कुराकानी हुन्छ मेरो कार्यक्रममा होइन।
हजुर,
आत्महत्या र जुन कालगतिले जुन मृत्यु भएको हुन्छ नि, के कति फरक हुन्छ यसमा?
कालगतिले मरेको भनेपछि एक किसिमको उसले पुण्य पनि प्राप्त गर्छ। जस्तो उसको सर्टेन आयो 60 वर्ष छ, 60 वर्षसम्म उसले जियो, अब रोग लाग्यो, मृत्यु भयो, त्यसले उसले कुनै गाह्रो भएन। तर मानव कसैको आत्महत्या हुन्छ, दुर्घटना हुन्छ नि, मानव 60-55 वर्षको उमेर छ भने त्यो अवधिसम्म चाहिँ उसको आत्मा चाहिँ भड्किरहन्छ, त्यो आत्माले मोक्ष पाएको हुँदैन। जबसम्म उसले पाएको हुन्छ नि यति ड्युरेसनसम्म तिमी बाँच्नु भनेर पठाउँछ, उसले आफैले नै आत्महत्या गरेको हुन्छ या कसैले मारिदिएको हुन्छ नि, त्यो पिरियडसम्म प्रेत आत्मा भएर उसको आत्मा चाहिँ भौतारिरहेको हुन्छ।
अब उसको आत्मा जब चाहिँ मृत्यु हुने जुन टाइम माथिबाट आइरहेको समय भनौँ न है, हाम्रो जन्म र मृत्यु त निश्चितै छ, त्यति समयको अवधिभन्दा अझै अगाडि बितेको प्रेतात्माले चाहिँ भड्कियो, अनि त्यो टाइमसम्म उसले कभर गरिसक्यो, कति वर्षपछि त्यो टाइम पुरा भयो भने चाहिँ उसले आफै मोक्ष पाउँछ
हो, भड्किन्छ। मोक्ष अब पाउन त पाउँछ नै, तर त्यसको लागि पनि विधि विधानहरू हुन्छन् नि त होइन।
है।
अब विभिन्न यज्ञ गादीहरू लाउनु पऱ्यो, सप्ताहहरू लाउनु पऱ्यो, अब त्यो परिवारजनमा पनि कुराहरू आउँछ, सहज छैन।
सहज छैन त्यो।
जसरी यो पाएको छौँ नि, यो मैले पाएको शरीरलाई त्याग्नको लागि पाएको होइन, सिक्नको लागि, भोग्नको लागि, खोज्नको लागि हो। भगवान्ले तिमीलाई चाहेको बेला मर भनेर हामीलाई भगवान्ले नै रुटिन बनाइदिनु भएको छ। जसरी यहाँ म हजुरले मलाई बोलाएको तालिकामा म आउन सकिनँ, तर भगवान्ले नै खटाइदिएको तालिका हो।
हजुर,
म कहाँ जान्छु, कोसित भेट्छु, के काम गर्छु भने सबै रुटिन उही माथिबाटै तालिका बनाइदिएका छन् उनले।
सही कुरा,
हामीलाई जस्तै विदेश हामी जान्छौँ, विदेश गइसकेपछि मैले अब 2 महिना नै फर्किन सक्छु, 2 वर्ष नै फर्किन सक्छु, तर हामीलाई यस्तो भिसा लगाएर भगवान् उहाँ परमात्माले पठाउनु भएको छ कि प्रभु मेरो श्रीमती चाहिँ एकदम रोइरहेकी छिन्, भर्खरकी छिन्, मेरो पिताजी हुनुहुन्छ, मेरो नाबालक छोरा छ, मेरो यति सम्पत्ति छ, टेक केयर गर्ने मान्छे छैन, कसैलाई म चाहिँ हस्तान्तरण गर्न चाहन्छु, अनि मात्र मलाई लैजाऊ भन्दा लाँदैनन् क्या। एनी how any cost, जसरी भए पनि तपाईँ जानै पर्छ। त्यो माथिबाट त्यसरी लाल छाप लगाएर पठाएको भिसा छ हामीलाई। हामीले बुझ्नुपर्ने हुन्छ कि त्यो उमेरसम्म हामी सत्कर्म गरौँ न। अब्सट्राकल त लाइफमा सबैलाई आउँछ, तर त्यसलाई चाहिँ सहजीकरण गर्न सक्नु पर्यो। समस्या सबैलाई पर्छ, पिर सबैलाई पर्छ, त्यसलाई रोचक ढङ्गले प्रयोग गर्नु पर्यो क्या। आत्महत्या नै सोल्युसन होइन जस्तो लाग्छ।
झन् बढी भ्रान्ति हुन्छ।
त्यो एकछिन त मान्छे बिचरामा फलानाले यसो गरेछ, ढिस्कानाले यसो गरेछ, केही समयको सर्टेन ड्युरेसनको लागि बिचराको पात्र मात्र होइन, सधैँ त्यो मान्छेको पछि कोही पनि रोएर त्यो मान्छेको पछि लाग्दैन। हेर्नुहोस्, हाम्रो समाजमा घटेका कैयौँ घटनाहरू छन् यस्ता दुर्घटनाहरू, तर खोइ त आज तिनीहरूले सबैको न्याय त पाएका छैनन्। तर स्वयं जसले आत्महत्या गर्छ त्यसलाई त झनै पीडा, मर्ने बेला र जन्मिने बेला हजारवटा त्यो बिच्छीले टोकेको जस्तो अनुभूति हुन्छ भन्छ नि, त्यो मृत्युवरण पनि त्यत्तिकै गाह्रो कुरा हो कि।
मृत्यु वरण गर्न आनन्द होस् न, आनन्दले मृत्यु वरण गर्न सकियोस् क्या, कर्म सही गरेर। आत्महत्या मात्र सोल्युसन होइन।
फत्तेमानले त गाउनु भएको छ त, मर्न बरु गाह्रो हुन्न तर तिम्रो माया मार्न सकिन है। मायामा कति धेरै, प्रेममा कति धेरै डिफिनेसन है, प्रेममा चाहिँ डिफिनेसन गहिरो दिनुभएको छ, मर्न बरु गाह्रो हुन्न
तागत हुन्छ प्रेममा, माया होइन प्रेम हो। हो तागत छ त तपाईँले उनी परमात्मालाई प्रेम गर्नुहोस् नि, भौतिक चिजलाई होइन।
भनेपछि कति धेरै त्याग रहेछ त प्रेममा।
अनि मान्छे बैरागीमा किन जान्छ त भन्दा आत्महत्या गरेर मात्र बैरागी हुने होइन। उसले बैरागी भगवान्को चिन्तन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, भगवान्लाई पनि खोज्नु पर्यो। के चिज छुट्याउनुहोस् न, हामीले दशांश भन्छौँ, कमाएको दशांश दान गर्नुहोस् न, त्यो तपाईँको ब्याङ्क ब्यालेन्स हो, अहिले पाउने होइन, पछिको लागि हो। हामी त्यो गर्दैनौँ नि त। हामी छौँ त छैन, खालि चिटिङ फ्रड काम गर्ने मात्र गर्छौँ। त्यो किन गर्ने? हामीलाई त्यो काम गर्नुको लागि भगवान्ले पठाएकै होइन।
अब हजुरले धेरैभन्दा धेरै कलाकारहरूलाई पनि यस्तै किसिमको ज्ञानहरू बाँड्नु पर्यो है। अब जो मान्छेहरू बाटो बिराइरहेको हुनुहुन्छ थाहा हुँदैन, अध्ययनको कुरा भन्नुभयो अघि, यस्ता कुराहरूले चाहिँ हामीले सूचना प्रवाह गर्न जरुरी छ। कलाकारले बोलेका कुराहरू छिट्टै मानिसले दिमागमा लिन्छन्।
होइन। अब अहिले त हेर्नुहोस् नेटवर्किङको जमाना छ, युट्युबमा सर्च गऱ्यो भने विभिन्न चाहिँ विद्वानहरूले, पण्डितहरूले होइन दिनुभएको प्रवचनबाट पनि हामीले धेरै कुराहरू ग्रहण गर्न सक्छौँ, धेरै चिजहरू अध्ययन गर्न सक्छौँ, सिक्न सक्छौँ। त्यसले गर्दाले अब कलाकारितामा पनि लागेका पनि हाम्रो थुप्रै अग्रज, हाम्रा अग्रज गुरुहरू पनि हुनुहुन्छ नि, अब धार्मिक उसतिर पनि लाग्नु भएको छ। बिस्तारै हुने चिज हो, तर मान्छेले आफ्नो धर्म, मानवीय धर्म चाहिँ भुल्नु भएन। सर्वप्रथम भनेको मानवीय धर्म के हो त्यो बुझिसकेपछि मात्र अनि हामीले देवी देवतालाई मान्ने हो। आफ्नो धर्मै बिर्स्यो, आफ्नो धर्मै खतम गरियो, सकिएको नि।
आफूले आफैलाई बिर्स्यो भने त झन् हराइयो।
फर्स्ट अफ अल भनेको मानवीय धर्म हो नि त, होइन र?
हजुर,
होइन, त्यो चाहिँ हुनु पर्यो।
2060 सालबाट स्टार्ट गर्नुभयो कलाकारिता क्षेत्रमा, 21 वर्ष हो।
सम्भवतः त्यही लाग्छ मलाई। पहिला मैले कसलाई आफ्नो भनौँबाट सिम्पली एउटा डायलग थियो, उहाँ त पछि जोइन हुनुभएको, त्यतिखेर इन्डियन डाइरेक्टर हुनुहुन्थ्यो,
रमेश बुढाथोकी सर। ए
त्यो बेला सौभाग्य पाइयो। त्यसपछि थोरै भए पुगिसक्यो हाम्रो सबिन बास्तोलाज्यूबाट, र त्योभन्दा अगाडि त जगन भूषालज्यूले नै मलाई क्यामेरा फेस गराउनु भएको हो। अतीत भन्ने सिरियलमा चाहिँ कान्तिपुर टेलिभिजनमा, के अरे कान्तिपुर पत्रिकामा आउँथ्यो कलाकारको आवश्यकता भनेर। त्यतिखेर म स्कुल पढाइरहेको थिएँ, अनि म चाहिँ कलाकार बन्ने रहर गएर चाहिँ मैले चाहिँ अडिसन दिएँ बुढानीलकण्ठ आश्रम स्कुल।
हजुर, कहाँ पढाउनु भयो यहाँले?
अहिले मैले स्वामी चन्द्रजीको मैले नाम उच्चारण गरेँ नि, त्यहीँबाटै नै हो।
हजुर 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 हजुर। हेर्दा सामान्य लाग्छ, मानिस आफैमा निकै पोख्त हुन्छ। हरेक व्यक्तिहरू हामीले चिन्न र जान्न बुझ्न जरुरी छ। हजुर निकै राम्रो अभिनय पनि गर्नुहुन्छ। भुन्टीमा मेरो दाईको रोल पनि गर्नुभएको थियो यहाँले, त्यही 32-33 एपिसोडमा सुरुवाती समयमा भुन्टी सिरियल आशा खड्काको
ओहो हो, भुन्टी भुन्टी, राइट राइट, एकदम यस्तो छ। अब आशाजीकोमा गरियो काम गरियो। अब म तपाईँ आफैमा पनि म तपाईँको फ्यान हो होइन, तपाईँको फ्यान हो म त। तपाईँहरूबाट धेरै चिजहरू सिक्नुपर्छ। म कोसिस गर्छु अभिनय राम्रो गर्ने प्रयत्न गर्छु। स्टिल म लर्निङ फेजमै छु। त्यसले गर्दाले अब तपाईँले मलाई राम्रो भनिदिनु भयो, कोसिस जारी छ, तपाईँहरूबाटै प्रभावित हो, धेरैजनाबाट प्रभावित छु यो चलचित्रमा म आफू बन्नुको लागि होइन। कलाकारिताबाट पाटोबाट पनि यो पनि एउटा सेवामूलक काम हो, धर्म हो नि त यो पनि होइन। हाम्रा कुराहरू प्रत्यक्ष रूपमा चाहिँ दर्शक माझ पुग्छन्, ती चिजले कति चाहिँ राम्रो सन्देशहरू प्रवाह गरिरहेको हुन्छ होइन। भुन्टीमा सँगै काम गर्ने अवसर पाइएको थियो, त्यो एकदम रोचक समय थियो, बहुत यादगार लाग्छ त्यो पलहरू।
रमाइलो लागिरहेछ कुराकानी यहाँलाई
रमाइलो भइरहेछ,
है। हामीले भुन्टी सिरियलको कुरा गर्दै थियौँ, दाजु बहिनीको रोल निभाएको थियौँ होइन।
त्यही त हो।
त्यो बेलाको याद छ? सुटिङको क्रममा केही भइरहेको थियो नि,
थियो र अब एकदम रोचक थियो नि होइन, रमाइलो। हामी एकअर्कामा चाहिँ त्यो पात्रलाई कसरी न्याय गर्ने भनेर त्यसमा लागिरहेको थियौँ होइन।
लागिरहेको थियो
त्यो भूमिका पनि बहुतै राम्रो थियो, कथावस्तु पनि अत्यन्त राम्रो थियो। तीमाथि अब सिरियल पनि आफैमा आशा बहिनीले सफल साबित गरिसक्नु भएको थियो, अहिले पनि सफलै हुनुहुन्छ।
है। हजुरसँग मैले एउटा सिरियलमा अभिनय गर्ने मौका पाएको थिएँ, म यसरी भन्छु, भुन्टी सिरियलमा मेरो दाईको भूमिकामा हुनुहुन्थ्यो हजुर। त्यतिखेरको स्मरण सम्झिनु भएको छ भने?
स्मरण साह्रै रमाइलो। त्यतिखेर हामी एक्लै अर्काको पात्रमा कसरी त्यसलाई चाहिँ जस्टिफाई गर्ने, न्याय गर्ने भनेरै लागिरहेको थियौँ। जुन म विदेशबाट आएको हुन्छु, बहिनी आउँदैछिन् तिहारमा भनेर आउँदाखेरि तिहारमा दाइसित भेटघाट नभएर अर्को बहिनी नै बनाएको बहिनीसित टिका लाउनु पर्दा आफ्नो वास्तविक बहिनी चाहिँ मलाई भेटेर नजाँदाखेरि त्यो सिन दिँदाखेरि म रियलिस्टिक नै रोएको थिएँ। वास्तविक नै मेरो आँखाबाट आँसुहरू त्यो यथार्थ नै मेरो जीवनमा घटेको हो कि भन्ने खालको चाहिँ मलाई त्यतिखेर भएको थियो। एकदमै त्यो पात्रले पनि छोएको थियो। र तपाईँसित काम गर्न पाउँदा त अन्य पहिला पहिला अरू चलचित्रमा पनि एज अ कलाकारको रूपमा नगरे पनि एउटै टिममा काम गर्ने अवसर पाएको थियो, स्क्रिन सेयर नभए पनि। तर त्यो पहिलोचोटि हजुरसित स्क्रिन गर्न पाउँदाखेरि मैले धेरै चिजहरू हजुरबाट पनि सिक्न पाएँ। मेरो विचारमा
कस्तो शालीन व्यक्तित्व है हजुर।
अब हजुरलाई
प्रोडक्सन पनि चलाउनु भयो धेरै वर्ष फिल्म इन्डस्ट्रीमा, यहाँले प्रोडक्सन म्यानेजर भएर पनि काम गर्नुभयो, स्क्रिप्ट पनि लेख्नुहुन्छ, डिरेक्सन पनि गरेको थाहा छ मलाई। यो एकदम बहुप्रतिभाशाली एउटा आध्यात्मपट्टि पनि हुनुहुन्छ है, पहिलादेखि नै हो। कुन चाहिँ फिल्डले अलिक बढी छोएको जस्तो लाग्यो हजुरलाई?
अब कलाकारिताले नै अहिलेसम्म कलाकारिता नै गरिरहेको छु। कलाकारिताले एउटा चाहिँ मासमाथि मतलब जनमानसमा म चाहिँ फलानु है भन्ने जतिले चिन्नुहुन्छ मलाई, म माधव दत्त पण्डित या माधव पण्डित भनेर, त्यो कलाकारिताको पाटोले नै मलाई चिनाएको। जसरी म आज आध्यात्मिक उसमा पनि छु, त्यो बचपनदेखि नै थियो, तर आध्यात्मिक कुरालाई पनि बढी चाहिँ टेवा कलाकारिताले पनि दिइरहेछ। ओहो फलानु कलाकारले यस्तो पनि भन्नुहुँदो रहेछ, प्रवचन पनि दिनुहुँदो रहेछ, योग र दर्शनका कुरा पनि गर्नुहुँदो रहेछ भन्दाखेरि अभियसली पनि मलाई अब यो क्षेत्रमा कलाकारिता नै सबभन्दा ठुलो हो नि, होइन र? आज कलाकारिताको माध्यमबाटै तपाईँ र मेरो सामु यसरी हामी एक अर्काले इन्टरेक्ट गर्दैछौँ।
सडक नाटक पनि धेरै गर्नुभयो यहाँले,
गरेँ मैले त्यस्तो धेरै त होइन, 4-5 वटा गरेँ। अरू केही कथामा पनि गरेँ, कोही आफैले पनि लेखेर गरेँ। साह्रै रमाइलो लाग्थ्यो। अभिनय चाहिँ मलाई असाध्यै मनपर्ने हो, अभिनय गर्नु चाहिँ असाध्यै मनपर्ने हो, किनकि कुनै व्यक्तिको कुनै चाहिँ घटनाको चाहिँ यथार्थ चित्रण गर्ने हो नि त हामीले, होइन? हामी एउटा प्रतिबिम्ब बनेर काम गर्दाखेरि त्यो एकदमै रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ।
सूचना प्रवाह कलाकार है। सजिलो गाह्रो कस्तो हुँदो रहेछ अभिनय गर्दाखेरि? हुन्छ नि एउटा मान्छेले इजी लिएका छन् आजभोलि अभिनयलाई है, कस्तो लाग्छ यहाँलाई कलाकारिता
होइन, हरेक चिज टफ छ,
है? कतिको डुब्नुहुन्छ?
गाह्रो। म त एभ्री पिरियड मलाई गाह्रै, जस्तो मैले कुनै सिरियल गरेँ या मुभी गरेँ भने पनि त्यो मुभी सकिसकेपछि, त्यो सिरियल सकेपछि अर्कोमा जाँदाखेरि म टोटली र सम्झिन्छु आफूले, कोरा कोरा कागज भन्छ नि, त्यो सम्झिन्छु, ओहो कसरी गर्ने, के गर्ने भन्ने लाग्छ। त्यो एकदम गाह्रै चिज हो अभिनय पनि, गाह्रो हो नि, होइन र? छिनमै रुनुपर्छ, छिनमै हाँस्नुपर्छ, छिनमै एकदमै त्यो भयानक रिसाउनुपर्छ। मान्छेको मुड कहिलेकाहीँ त्यो पनि भएको हुन्छ, जबरजस्त त्यो मुडलाई चाहिँ त्यो कथामा बाँध्न सक्नुपर्ने हुन्छ। गाह्रै चिज हो।
कहिले कहिले मुड भङ्ग भएको छ त्यस्ता कुनै क्षणहरू अभिनय गर्दा गर्दै एउटा क्यारेक्टरबाट हराउनु भएको छ
कहिलेकाहीँ हुन्छ, जस्तो कहिलेकाहीँ चाहिँ त्यो मुडमै बसेर एक्टिङ गर्दाखेरि कहीँबाट चाहिँ केही आवाजहरूले डिस्टर्बेन्स हुन्छ नि, त्यसले चाहिँ अलिकति त्यो मुडलाई डाइभर्ट गर्छ। मान्छेको मेडिटेसन हो, अब एक्टिङ पनि मेडिटेसन हो, ध्यान हो त्यो। कहिलेकाहीँ हुन्छ, ह्युमन हो नि त हामी, होइन र? मानव हौँ, त्यो त अभियसली पनि हुन्छ। भगवान्हरू त, ऋषिमुनिहरू त आफ्नो त्यो ध्यानमा भङ्ग हुन्थे, हामी त मान्छे हौँ, सानो तुच्छ एउटा, होइन?
है? वान टेक आर्टिस्ट हजुर
होइन, त्यो होइन, त्यो हजुरले लागेको मात्र हो।
मलाई लाग्छ,
धेरै टेक खान्छु म पनि, कतिपय चिज मलाई मन पनि परिरहेको हुँदैन, फेरि दिउँ डाक्टर साहब पनि भनिरहेको हुन्छु। मलाई आफैले भन्नुपर्दा पनि मैले गरेको अभिनय गरेको सिरियल हेर्दाखेरि मलाई आफैलाई हाँस उठ्छ, लाज लाग्छ, यस्तो गरेछु मैले, अझै धेरै गर्नुपर्ने रहेछ भन्ने लाग्छ। म फुल्ली सेटिस्फाइड हुनु म आफ्नो अभिनयबाट।
त्यो त हजुरको महानता हो।
होइन, मलाई कहिले पनि त्यो लाग्दैन कि धेरै चिजहरू सिक्नुपर्छ, जिन्दगी नै भोगाइ नै सिकायो भने, होइन र?
हजुर, हामीले 16को जमानामा काम गर्दाखेरि एउटा क्यारेक्टर हुन्छ नि, त्यतिखेरको त अब अहिले प्रविधिले मानिसलाई धेरै अगाडि लिएर आइसकेको छ है। एउटा क्यालेन्डरको भनौँ न 1 देखि 32 सम्मका अङ्कहरूमध्येको बारहरू होइन, हप्ता पर्ने नै हुन्। अब यति बजे यो बार यति गते यति बजे चाहिँ फलानु स्टेसनबाट फलानु आर्टिस्ट उठाउने गाडीबाट जुन लोकेसनमा लाने, त्यसरी हामीले काम गरेको त्यतिखेर है। अहिले त मानिसको हात हातमा मोबाइल छ, क्षणभरमै चेन्ज गर्नुहुन्छ, ल आज तपाईँको क्यान्सल भयो भोलि हुन्छ अथवा के हुन्छ। यो प्रविधिले कतिको डिस्टर्ब गरिरहेको छ एउटा काममा?
प्रविधिलाई सही तरिकाले उपभोग गर्न नसकेको, विज्ञान भनेको विनाश हो। विज्ञानलाई सही तरिकाले गऱ्यो भने त्यसले विनाश हतपत गर्दैन। हामीले जे चिज प्रविधि मोबाइल चलाउँछौँ, जेसुकै चलाउँ न, त्यसलाई सदुपयोग गर्नु पऱ्यो कि त्यसलाई सत्यवादी बनाउन सक्नु पऱ्यो, झुटको खेती गर्नु भएन। पहिला हजुरले भनेपछि यो 16मा तपाईँको सिनेमा स्कोपमा काम हुँदाखेरि त्यतिखेर मोबाइल एकदम कम हुन्थ्यो, फोनको भरमा हुन्थ्यो, यति बजी हुन्थ्यो, पङ्क्चुअल थियो मान्छेको। अब अहिले त्यो छैन, किन भन्दाखेरि मान्छेले ढाँट्न सिकायो, प्रविधिले नै सिकायो। मान्छेले ढाँटेको समयलाई मान्छेले कहिले पनि पर्खिँदैन। हामीले समयलाई ढाँटिरहेछौँ, हामीले प्रविधिलाई ढाँटिरहेछौँ, पछि अभियसली पनि हामी पछि पर्छौँ।
पछि त हामी परिरहेछौँ नि।
त्यसले गर्दा कहीँ कतै पनि ढाँट्नु हुँदैन जस्तो लाग्छ मलाई। फ्रेङ्क हुनुहोस्, जे चाहिँ यथार्थपरक हुनुहोस् न। एकछिन त्यो तितो लाग्ला होइन, मलाई यस्तो थियो मैले सकिनँ भन्दा किन लजाउने, त्यसलाई लजाउनु पर्ने जरुरत छ?
क्षमा याचनाको कुरा हुन्छ नि, सकिनँ भन्न त सकियो नि त, झुक्किन त्यही त गाह्रो छ त।
मान्छे झुक्नै चाहँदैन आजभोलि।
फलेको वृक्ष झुक्छ नि, बाँस पनि त सिधै गर्ने आकाश हेर्थ्यो होला, तर किन झुक्छ? झुक्न सिक्नुपर्छ, सिक्नुपर्छ।
सही कुरा, कति झुक्ने भन्ने कुरा आउँछ,
होइन, जिन्दगी नै झुकायो मेरो अर्थमा, किनकि झुक्दैमा कहिले पनि सानो हुँदैन। केही पाउनुको लागि केही गुमाउनुपर्छ जिन्दगी कि
बिना अर्थले झुक्नु भएन।
होइन, त्यसको अर्थपूर्ण हुनु पर्यो। हरेक चिजमा झुक्ने भनेर एकदमै निहुरिने भन्ने, जस्तो घरमा घर प्रवेश गर्दा पनि पहिले पहिला घरको ढोका एकदम होचो हुन्थ्यो, निहुरिन्थ्यो नि, घरलाई मन्दिर मान्थे कि। हामी मानव भनेको झुक्ने नै हो नि त, होइन र? भगवान्ले झुक्ने होइन नि त।
कस्तो राम्रो लजिक यहाँ।
हामीले नमस्कार गर्छौँ नि होइन, भगवान्ले तथास्तु दिन्छन्, हामीले तथास्तु दिने अधिकार छैन नि।
पहिला ढोकाहरू अग्लो बनाउन नमिलेर नबनाएको होइन नि, होचै बनाएको, जबकि निहुरेर भित्र एउटा मन्दिरभित्र।
त्यो सब लजिक छ, लजिक छ नि होइन। एउटा नारीले पनि घुम्टो ओढेर गर्छन् नि होइन,
यस्तो कुरा कतिलाई थाहा नहुन सक्छ। आज कसरी छर्लङ्गाइदिनु भयो, खुसी लाग्यो।
होइन त्यो थाहा हुन्छ, कतिले थाहा भएर पनि बुझ पचाउनु भएको छ। समय सान्दर्भिक छ, यसलाई परिमार्जित गर्नुपर्छ। कतिपय चिजहरू हाम्रा पहिलाका गरिएका कुरालाई परिमार्जित गर्न सक्दैनौँ क्या हामीले। त्यतिकै हाम्रो शास्त्र यति बृहत् छ, यति विशाल छ, जति अध्ययन गरे पनि त्यसको रोचकता कहिले पनि पूर्ण हुँदैन क्या। अध्ययन गरौँ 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 लाग्छ होइन। त्यसले गर्दाखेरि झुक्नु राम्रो हो। अहमताले मान्छेलाई पतन गराउँछ, रोगी बनाउँछ, दुखी बनाउँछ।
पतन गरौँ।
मान्छे गरिब के को लागि? पैसाको लागि गरिब होइन कि मान्छे भित्री मनको चाहनाले गरिब भएका छन्। आज मसित 100 रुपियाँ छ भने म त्यसमा सेटिस्फाइड हुन सक्ने, म धनी हो नि त। त्यसलाई आफूले अमिर म छु भन्ने सोच्नु पऱ्यो क्या। जे छ त्यसमा सेल्फ सेटिस्फ्याक्सन भन्छ कि आत्मसन्तुष्टि दिन सक्नु पऱ्यो। त्यो नै चाहिँ मान्छेको सबभन्दा राम्रो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले पत्रकारिता पनि गर्नुभयो
पेसागत रूपमा भनेर धेरै समय गरिनँ, केही अन्तराल केही वर्षको उसमा गरेँ। मैले एउटा अनलाइन न्युज himalayan.com भन्नेमा पनि गरेको थिएँ मैले होइन, एक्सप्रेस, त्यसमा पनि काम गरेँ।
एक्सप्रेस।
र गर्ने क्रममा रमाइलो, म जे चिजलाई पनि एकदमै रोचकपूर्ण लिन्छु। म काम गर्दाखेरि चाहिँ मलाई म बर्डनको रूपमा लिँदिनँ, मेरो बाध्यात्मक परिस्थिति छ भने अध्ययनशील, अध्ययन गर्ने हो, लाइफ नै अध्ययन हो होइन। धेरै रमाइलो भयो।
आज खुसीले काम गरेर भोलि रिजल्ट आफैमा राम्रो आइहाल्छ
फलको आशा कहिले पनि राख्दिनँ म।
होइन?
गीतामा पनि भनेको छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर् मा ते सङ्गोऽस्त्व कर्मकर्मणि होइन।
आज आनन्दले गरिनुहोस्।
कर्म गर्दै जाने, फलको आशा के पाउने के गुमाउने उनै उपरवाला प्रभुको हातमा छ, भगवान ईश्वरको हातमा छ, उहाँलाई सुम्पिने। तर कर्म चाहिँ गर्नु पर्यो, सत्यवादी गर्न सक्नु पर्यो। कसैलाई नचिडाउँ, सकिन्छ सबैको लागि भलो चिताउँ, सकिँदैन कसैको पनि कुभलो नचिताउँ। किन हामीलाई अधिकारै छैन, कसैलाई सराप्ने अधिकार पनि छैन, कसैलाई दण्डित गर्ने अधिकार पनि छैन, किनकि हामी अजम्बरी छैनौँ, नाशवान छौँ। एक न एक दिन त हामी सकिन्छौँ, शून्यमा जान्छौँ नि त, होइन र?
यो कामको प्रतिस्पर्धा भनौँ या होडबाजीमा एकले अर्कोलाई छिर्की लगाउने प्रवृत्ति धेरै बढेको छ आजकल हाम्रो कलाकारिता क्षेत्रमा है। यसलाई कसरी लिनुहुन्छ यहाँले?
मान्छेको स्वभाव हो त्यो। आफूले त्यसलाई चाहिँ इजिली लिनु पऱ्यो। अरूले गर्छन् गरौँ न त्यो, उनले कतिन्जेलसम्म गर्नु सहनु पऱ्यो क्या। मलाई मानौँ कसैले गाली गर्यो भने मैले प्रतिकार गरेँ भने त्यसले अर्को शब्द व्यक्त गर्छ नि, मैले सुनिनँ इजिली नै त्यो मुख दुख्छ, त्यसपछि उसले त यसलाई जति भने पनि लाग्दैन भन्दैन नि त। आफ्नो कर्म चाहिँ गरिरहनु पऱ्यो, अरूले जेसुकै गरून् होइन, अरूले तान्छन् भने त्यो तान्ने मान्छे नि एक दिन त सिक्री लाउने मान्छे नि उसलाई पनि कसैले त लगाउला नि त, त्यहाँ कोही न कोही त हुन्छन् नि होइन। त्यसले गर्दा take it easily, be positive, think positive, do positive. मेरो चाहिँ सिद्धान्त यही हो कि एकदम पोजिटिभ, एकदम सकारात्मक भाव राख्ने, जे गर्छन् प्रभु जे हुन्छ राम्रोकै लागि नै हुन्छ होइन, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
एक्सलेन्स है। अबको दिनहरूमा के चाहिँ गरौँ जस्तो लागिरहेछ हजुरलाई?
अबको दिनमा अब यही धार्मिक धर्मकै अध्ययनहरू गरौँ। जति पनि अहिले देखिरहेको छु आफ्नो धर्म, मानवीय धर्महरू बिर्सिरहेका छन् मान्छेहरूले। आफ्नो मूल धर्म के हो, राष्ट्रिय धर्म के हो, हरेक मान्छेले आफ्नो धर्म बुझ्नु पर्यो। जस्तै मैले भन्ने कि कुनै पनि अरू धर्मअवलम्बीलाई मैले चाहिँ कुनै पनि आक्षेपमा लाउन चाहन्न, सबैमा आफ्नो धर्ममा महान हुनुहुन्छ, सबले एकले अर्कालाई आदर गरौँ। सर्वप्रथम भनेको मानवीय धर्म हो। जब मान्छेले मानवीय धर्म नै गुमाउँछ भने अरू धर्म म शिव मान्छु, राधाकृष्ण मान्छु, म ऊ मान्छु ऊ मान्छु, त्यो केही पनि हुँदैन। फर्स्ट अफ अल भनेको मानवीय धर्म हो, ह्युमेनिटी। त्यो बुझ्न सक्यो भने मात्र धर्म रहन्छ। यो कसरी जोगाउने, मान्छेलाई कसरी चेतना दिने, म यसमै चिन्तित छु। यसकै खोज अनुसन्धान गर्न पाऊँ, सबैमा चाहिँ एउटा मानवीय धर्मको ज्ञान बाँड्न सकौँ। धर्म भनेको यो हो, कर्म भनेको यो हो होइन, यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। शास्त्रको ज्ञान हुनैपर्छ सबैमा, सबैले पढ्न पाउनुपर्छ। ब्राह्मणले मात्र पढेन, जसले पनि जुनसुकै वर्ग, जुनसुकै लिङ्ग भेद जाति सबैले पढ्न पाउँछन्। पढ्नुपर्छ, अध्ययनशील हुनुपर्छ।
आफूमा लगाव हुनु पर्यो, अध्ययन गर्न सक्ने एउटा क्षमता हुनु पर्यो
लगाव हुनु पऱ्यो, एकदम लगाव हुनु पऱ्यो। त्यो चाहिँ डेडिकेसन सबभन्दा ठुलो कुरो हो। मान्छेले एकदम कर्मनिष्ठ भएर कसैले चाँडै फल प्राप्त होला, कसैले ढिला होला, तर निरन्तरता नै महत्त्वपूर्ण कुरा हो। त्यो निरन्तरता भयो भने उपरवालाले पनि हार खानुहुन्छ, ए बाबा यो लागिरहेछ लागिरहेछ लागिरहेछ, मैले यसको लागि पनि केही गरिदिनुपर्छ भने। हामीले उहीबाट झोला बोकेर आएछौँ। 25 किलोको मैले बोक्न सक्छु, तपाईँले 30 किलो, अब मैले 5 किलो चाहिँ हाम्रो रश्मि मिसले बोक्न सक्नु, मैले ईर्ष्या गरेर हुन्छ। उपरवालाले मैले जति क्षमता दिएका छन् त्यति नै मैले प्राप्त गर्ने हो। त्यो भएर सन्तुष्टि सदा सुखी, असन्तुष्टि सधैँ दुखी। हामी सन्तुष्टि छैनौँ, असन्तुष्टि छौँ, ईर्ष्या गर्छौँ, जलन गर्छौँ, फलानुले यो गरेर ढिस्कान, त्यो होइन कि आफ्नो क्षमता हेर। भगवान्ले हरेकलाई उसलाई चाहिँ काम गर्न सक्ने क्षमता दिएका छन्, उसको योग्यता दिएका छन्, तपाईँको प्रतिभा दिएका छन्। क्या कोही मान्छे केमा सिपमा ट्यालेन्ट होला, कोहीमा होला, तर त्यो क्षमता बुझ्यो भने मान्छे कोही पनि गरिब हुँदैन। हामी धनको गरिब होइन, मानसिक गरिब छौँ। त्यही भएर त मान्छेले विभिन्न रोगहरू लागिरहेछ, मानसिक रोगहरू भयो भन्छ नि, त्यही कारण जस्तो लाग्छ मलाई चाहिँ।
है। मलाई हेरिरहन मन लाग्यो यहाँलाई निहालेर। भेट पनि 2.5 वर्षपछि भयो यहाँसँग है।
प्रभुकै खेल होइन,
है, बिचमा धेरै किसिमका अध्ययन र अनुसन्धानहरूतिर पनि लाग्नुभयो, ध्यानतिर लाग्नुभयो होइन, आफूले आफूलाई परिमार्जित गर्दै लग्नुभयो।
ध्यान जप हजुर हजुर
कलाकारिता फिल्डमा पनि आइ नै राख्नु भएको छ, हराउनु भएको छैन।
हराएको छैन।
एउटा व्यक्तिले जान्न र बुझ्नुपर्ने कुराहरू, आफू को हुँ, आफूले टेकेको धरातल, यी दुईटा कुरा चाहिँ भुलाउनु जस्तो लाग्छ मलाई।
म को हुँ भन्ने खोज्नेमै हिँडिरहेको छु। म को हुँ त? मलाई मेरो पिताजीले जन्म दिनुभयो, माताजीले जन्म दिनुभयो, फलानुको छोरा, ढिस्कानाको छोरा, फलानुको श्रीमान, फलानुको बाउ, त्यो त अचम्मरी छैनौँ नि। मरिसकेपछि लासमा परिणत हुने हो। आज म माधव पण्डित छु, मरिसकेपछि ऊ माधवजी भनेर मलाई कसैले प्रेम गर्दैन, आज यसलाई नजलाउँ, एकछिन राखौँ, 6 महिनासम्म म यसलाई एकदम माया गरेर राख्छु भन्दैन नि। त्यो मान्छेको त्यो शरीर मरिसकेको त्यो लास सेलाउनु पर्ने लगाएर जलाउँछन्। 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो होइन, के रहेछ? त्यसले गर्दा आफूले आफूलाई चिन्नु पऱ्यो। चिन्नको लागि परमात्माको चिन्तन गर्नु पऱ्यो, उनी भगवान् ईश्वरको चिन्तन गर्नु पऱ्यो। उनीभन्दा ठुलो संसारमा कोही पनि छैन। हामीले हाम्रो बसमा केही पनि छैन। उनी प्रभुको चाहिँ निर्देशन अनुसार हामी चाहिँ निर्देशित भएर लागिरहेका छौँ, उनले अराएका कर्महरू लागिरहेका छौँ। मनलाई बाँध्न सक्नु पऱ्यो, यसले त जे पनि गर्न खोज्छ नि, होइन र? त्यही हो, आजको भेटघाट पनि हाम्रो त्यही होला, अस्तिको सुटिङको भेटघाट पनि त्यही होला।
हजुर,
तर जति भेटघाट भयो रोचक भयो।
तर साह्रै राम्रो अभिनय लाग्छ मलाई यहाँको, एकदमै त्यो डुबेर हुन्छ नि एउटा क्यारेक्टरमा बाँधिएर एकदम न्यायपूर्ण तरिकाले जीवन्त अभिनय गर्नुहुन्छ।
कोसिस गरिरहेको छु, अझै पूर्ण भएको छैन, अझै पूर्ण भएको छैन। भनिन्छ मृत्यु पनि मान्छेले चाहिँ पूर्ण हुँदैन, सिक्छन् मृत्यु वर्णन गर्ने बेला पनि सिक्छन् कसरी ग्रहण गर्ने भनेर भने जस्तै हरेक चिजहरू सिक्नु नै हो, अध्ययन नै हो। अझै म पूर्णता छु जस्तो लाग्दैन, हजुरको विचारमा त्यो लाग्नु स्वाभाविक कुरा हो। अझै मैले धेरै सिक्नुपर्ने छ, धेरै अध्ययन गर्नुपर्ने छ, अझै धेरै एकदम जनमानसको मान के अरे मस्तिष्कमा चाहिँ म पुग्नु भ्याएको छैन। धेरैले कहाँ चिन्नुहुन्छ र मलाई, धेरैको मनमा कहाँ पुग्न सकेको छु त?
तर औँलामा गन्न सक्ने व्यक्ति बन्नुपर्छ भन्नुहुन्थ्यो मेरो बाबाले पनि होइन। जसरी भानुभक्तले कुवा खनाउँदाखेरि घाँसीलाई गराएर आफ्नो बाउ अघि कुरा आइसकेको छ, आफ्नो नाउँबाटै सबैले चिनोस्, त्यो मान्यतामा हामी रहनुपर्छ, हर कोही व्यक्ति त्यसरी लाग्नुपर्छ।
अरूको नामले
मैले एकदमै आत्मसात गर्नुपर्छ। हजुर त्यो मध्ये पर्नुहुन्छ, औँलामा गन्न सक्ने कलाकारभित्र पर्नुहुन्छ। सबै दौडिँदाखेरि 1 देखि 100सम्मका व्यक्तिहरू सबै फर्स्ट सेकेन्ड त हुँदैनन् नि, होइन, यात्रा जारी नै रहन्छ।
हुँदैन, हुँदैन,
जसले जति अघि कुरा आइ नै सकेको छ, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ।
त्यो डेफिनेटली
आफैले काम गर्न चाहिँ छोड्नु भएन।
छोड्नु कर्म पुगेको छैन होला जस्तो लाग्छ। कर्म पुगेको छैन र त म अझै परिचित हुन सकेको छैन होला, परिचित अझै हुनुपर्छ। मान्छे अन्तिम घडी छ भने मान्छेले इन्डिङ अफ the लाइफमा पनि मान्छे परिचित हुन सक्छ क्या, तर लागि नै रहनुपर्छ।
पहिलो फिल्म विश्वज्योति हलमा हेर्नु भएको थियो यहाँले?
हजुर,
कुन फिल्म याद छ?
यादै छैन त्यो बेला मलाई कलाकारिता भन्ने नै मलाई त्यो साल पनि एकदम त्यो भर्खर एराउन्ड त्यस्तो 9मा पढ्थेँ म।
कति साल अगाडिको कुरा
पिकनिक जाने क्रममा साथीभाइहरू चाहिँ अब पिकनिक सकियो सिनेमा हेरेर जाने भन्नुभयो विश्वज्योति सिनेमा। यार साथीभाइ म त फिल्म भन्ने चिजै मन पर्दैन मलाई, म जाँदैन भन्दा नि मलाई ठेलेर भित्र छिराइदिनु, न टिकट काटेछ न के छ, टर्च देखाउँदै मान्छेहरू आइरहेछन्, मलाई निकाल्दै हुन्थ्यो भनेको निकाल्दै निकाल्दैन, को हिरो को हिरोइन केही पनि थाहा छैन मलाई, केही पनि थाहा थिएन त्यतिखेर। कलाकारिताको कुनै मलाई रसै थिएन त्यतिखेर।
है? त्यतिखेर अन्धधुन्द भयो, किन आए कसो आए मतलबै भएन।
कि अब त्यो एक्टिङ भन्ने चिज चाहिँ अब त्यो थाहा पनि थिएन, मन पनि पर्दैन थियो क्या। सिनेमा भन्ने चाहिँ फिटिकै मन नपर्ने त्यतिखेर।
अनि कुन चाहिँ मोहले तान्यो त यहाँलाई त्यसरी फिल्म हलभित्रै जबरजस्ती ठेलाउँदा पनि कुनै एट्र्याक्सन भएन, कुनै सिनले छोएन, कुनै मान्छे चिन्नु भएन। अनि यो कलाकारिता फिल्डमा आउनको लागि चाहिँ तपाईँले कहिले चाहिँ आफ्नो आँखा खोल्यो, ए यो रहेछ कलाकारिता भन्ने कुरा चाहिँ कहिलेदेखि आयो?
जब स्कुल पढ्ने क्रममा चाहिँ मेरो गुरुले मलाई चाहिँ ल नाटक गर्नु पऱ्यो भन्नु होइन, मलाई त नाटक के आउँदै आउँदै होइन, म सिकाउँछु भन्नु स्वामी चन्द्रशिवले।
हजुर,
अनि गुन्जन लम्साल भन्ने पनि हुनुहुन्थ्यो, उहाँहरूले स्क्रिप्ट लेखिदिनु मद्दत गरिदिनु भयो, सिकाउनु भयो। सिकाइसकेपछि ओहो तिमीले बोल्न सक्दो रहेछौ, तिम्रो बोलीमा एउटा दम छ होइन, तिमी एक्टिङ गर्न सक्छौ भन्नुभयो होइन। होला भन्दा भन्दा तिमीलाई मैले त्यो सानोतिनो एउटा ट्रफी पनि पाएँ, फर्स्ट पाएँ म होइन। त्यसले गर्दा म आफै लेख्न थालेँ। गर्दा गर्दै गोठालो भन्ने चलचित्र हेर्न गएँ। हाम्रो आदरणीय गुरु के भन्छ कृष्ण मल्ल डाइरेक्टर साहबले बनाउनु भएको चलचित्र, जहाँ चाहिँ हाम्रो स्वर्गीय हो सिरियलहरू त्यति हो, सिरियल त्यति धेरै हेरिनँ।
टाढाको बस्ती पनि बनाउनु भएको थियो उहाँले 2041 सालमा होइन टेलिभिजन।
जब गोठालो चलचित्र हेर्दा चाहिँ हाम्रो स्वर्गीय आदरणीय दाजु सरकृष्ण श्रेष्ठ सर पनि हुनुहुन्थ्यो, विपनाजी हुनुहुन्थ्यो, सरोज खान सर हुनुहुन्थ्यो। उहाँहरूको त्यो हेरिसकेपछि त्यो म त्यो डेप्थमा डुबेछु कि म त्यो कलाकार नै मै हुँ भा भन्ने भयो। त्यहाँनिर त्यो हलबाट आरती हल अहिले भत्क्यो पुतली सडकको, त्यहाँनिर निक्लिसकेपछि चाहिँ म कलाकार बन्छु भन्ने भयो। त्यसपछि मैले राजेश दाईको सिनेमा हेर्न थालेँ, धीरेन दाईहरूको हेर्न थालेँ। गर्दा गर्दै चाहिँ म एक दिन कलाकार बन्छु त्यो चाहना भएको, त्यो आएको हो, त्यो आएको हो।
त्यो आयो ऊर्जा
त्यो सँगै मैले चाहिँ मेरो आध्यात्मिक लाइन पनि छोड्नु हुँदैन।
मनले।
मेरो जुन हो नि त त्यो कर्म त्यो हो, तीबाटै म ग्रोथ भएको हो। मेरो धर्म के हो, कर्म के हो, पछि एक दिन त ती शून्यमै विलिन हुनुपर्नेछ। जुन गुरुबाट दीक्षित भएको छु, अब म त थुप्रै गुरुहरू हुनुहुन्छ मेरो, हेर्नुहोस् औँला भाँचेर बोल्ने साध्य नै हुनुहुन्न, बुझिएन कि। शिक्षा लिनलाई मलाई धेरै नै, मलाई चाहिँ धार्मिक कुरामा चाहिँ धेरै नै अग्रसरता बनाउँछ, सिक्दैछु।
हजुर हजुर, हजुरलाई आशीर्वाद हाम्रो सेभेन स्टार पोकेट टेलिभिजनको तर्फबाट।
धन्यवाद हजुरहरूको आशीर्वाद।
अझै पुख्त बन्नुहोस्, अझै ध्यान मग्न भएर आदर्श होइन, आफूले आफूलाई चाहिँ कसरी चाहिँ पोख्त बनाउने भन्ने कुरामा अझै तल्लीन भएर लाग्नुहोस् है।
एकदम धन्यवाद। एकदम दिन प्रतिदिन त्यसमै सोचमग्न भएर लागिरहेको छु। धेरै छन् सपनाहरू, गर्नुपर्ने कर्महरू धेरै बाँकी छन्, ती कर्महरू पुरा गर्न सकौँ। भगवान् ईश्वरले मलाई चाहिँ त्यो किसिमको बल, बुद्धि र विवेकहरू दिउन्, क्षमताहरू दिउन्। समय पनि धेरै छैन जस्तो लाग्छ, उमेर त बढ्दो छ, हामी त अब बढ्दो उमेरको छौँ भनेपछि हरेक चिजले पनि हामी कमजोर हुँदै जान्छौँ नि। जे छ अब त्यो राइट टाइमलाई पक्रेर राम्रो कर्म गर्न सकियो भने मान्छे भएर जन्मिएर, मानव भएर जन्मिएको त्यो सार्थकता हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है। कतिपय मानिसहरूले भन्नुहुन्छ अब आज कुनै व्यक्तिको प्राण गयो है, उहाँको चाहिँ अब अन्त्येष्टि एउटा, हामी त टु वे टिकट लिएर आएका न हौँ, एक दिन त आइसक्यौँ, जाने दिन कहिले हो थाहा छैन,
त्यसको पनि टिकट लिएर आएको छौँ।
स्योर छैन कुन दिन भन्ने थाहा भएन।
हजुर,
बितिसके पछाडि अब उहाँको चाहिँ एकदमै अतुलनीय योगदान थियो, यस्तो थियो, अब कसरी कसले चाहिँ पूर्ति गर्छ, यस्तो हामीले ठुलो महान व्यक्ति गुमायौँ होइन, उहाँको अभाव खड्किरहेको छ भन्छन् नि। यो भन्नमा अब हजुर त आध्यात्मपट्टि पनि भएको भएर मैले सोधेँ, त्यति धेरै विज्ञ भइसकेको मान्छे बितिसक्दाखेरि फेरि त्यही लेभलमा अर्को मान्छे आउनको लागि त फेरि जिरो आवरबाटै सुरु गर्नु पऱ्यो, फेरि त्यहीँ गएर अन्त्य हुन्छ नि त, उहाँको पनि डेथ हुन्छ भनेपछि त अधुरै रहने भयो मानिसहरूको यो जति पनि अब जिरो आवरबाट सिक्दै गएका कुराहरू एउटा सलाइको काँटीले बितिसकेपछि चट्ट गरेपछि दाउरामा सल्काएपछि खरानी हुनुपर्छ।
खरानी बनाउँछन्।
हामीले सिकेका ज्ञानहरू सबै खरानी हुन्छन्।
ती अरूले चाहिँ तपाईँको फलानुले यस्तो सिकाएको थिए, त्यसलाई अनुसरण गर्नु पर्यो, अनुकरण गर्नु पर्यो भन्ने हो। हामीले अर्का पुस्तक हो इतिहास भनेको। जस्तै कोही चाहिँ एकदमै धार्मिक ठुलै व्यक्तिको निधन भयो या राजनीतिज्ञको भयो भने उनको गरेको कर्मको, उनको कामको हामीले मूल्याङ्कन गरेर हामी अगाडि बढ्ने हो। उनीहरूले गरेका कृतिहरू कहिले पनि मर्दैनन्, उनीहरूले देखाएका बाटाहरू, शिक्षाहरू कहिले पनि मर्दैनन्। तर त्यसलाई चाहिँ के भने सुरुदेखि नै लाग्नु पनि, बच्चा पनि स्टार्टिङ फेजबाट हुँदा ठुलो हुन्जेलसम्म धेरै सिक्नुपर्ने हुन्छ। हामीले उनीहरूलाई अध्ययन गर्ने पुस्तकको रूपमा लिनुपर्छ, ज्ञानको रूपमा लिनुपर्छ।
हजुर आफैमा महान हुनुहुन्छ
कोसिस हजुर, कोसिस गर्दैछु, कहाँ मान्नु र
है। गीत पनि गाउनुहुन्छ यहाँले,
होइन। आवाज चाहिँ भगवान्ले, हजुर भजन पनि त्यस्तो एकदम मेरो मिठास आवाज छैन, भगवान्कै त्यो स्तुति, अब हरे राम हरे कृष्ण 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 हरे हरे, अब ओम नमो भगवती वासुदेवाय, यस्तै भजनको प्रवचनको क्रममा गाइन्छ।
भजन गाउनुहुन्छ, भजन गाउनुहुन्छ, प्रवचन,
त्यस्तो गाउनको लागि भगवान्ले मलाई त्यति धेरै, हुन त म सेटिस्फाइड छु, भगवान्ले जे दिनुभएको छ फुल्ली सेटिस्फाइड छु, तर गाउनको लागि भन्दा पनि प्रवचनको लागि, अभिनय गर्नुको लागि मेरा यी आवाजहरू पोख्त बनाइदिनु भएको छ भगवान् ईश्वरले जस्तो लाग्छ।
रेडियो नाटकहरू पनि धेरै गर्नुभयो, आवाजसँग नजिक हुनुहुन्छ।
गरेँ
यति मिठास छ एउटा हजुरको यो आवाज छ नि, मानिसहरूलाई साह्रै नै मन्त्रमुग्ध पार्ने आवाज छ है। यसमा रियाज पनि गर्नुहुन्छ कि गड गिफ्टेड हो हजुरको आवाज।
गड गिफ्टेड पनि हो। अब म पहिला स्कुल पढ्दा होस् कलेज पढ्दा चाहिँ मलाई कराएर, अहिले पनि स्क्रिप्ट पनि कराएर पढ्ने बानी छ, कराएर पढेपछि दिमागमा घुस्छ। एउटा फाइदा के, जति कराएर पढ्नुहुन्छ नि त्यति चाहिँ तपाईँको शब्द उच्चारणमा पर्फेक्ट हुन्छ, त्यो आवाज पनि यो नाभिदेखि निक्लिन्छ कि, बुझ्छ नि कि। त्यसले गर्दा रेडियो नेपालमा मैले स्वर परीक्षा भनेको आवाज गाउनुको लागि होइन कि यो आवाज चाहिँ विज्ञापनको लागि, कुनै कार्यक्रम चलाउनुको लागि उपयुक्त छ भनेर एउटा सर्टिफिकेट पनि दिनुभएको थियो।
कति सालमा?
त्यो भयो होला, त्यो लगभग अहिले 17-18 वर्षै भइसक्यो।
विज्ञापनको लागि त मैले पनि दिएको थिएँ। म चाहिँ 53 सालमा मलाई चाहिँ त्यो सप्ताहको कार्ड पढ्न दिएको थियो त्यतिखेर होइन।
हजुर। ए हजुर
गीत सङ्गीतको त अब 50 साल भयो। अनि पाण्डव दाई हुनुहुन्थ्यो त्यतिखेर है।
हजुर
अब रातो र हरिबत्ती बल्ने टक्कै अफ अन हुँदाखेरि अब त्यो कतिखेर स्टार्ट भयो कतिखेर सिद्धियो नै थाहा भएन क्या।
हजुर हजुर
अनि खर्र बोल्यो, आखिर फर्स्ट नम्बरमा नाम निस्क्यो। भनेपछि मेहनत गऱ्यो भने सफल अवश्य भइँदो रहेछ जस्तो लाग्छ है, होइन?
हजुर हजुर अवश्य पनि। त्यो दिन प्रतिदिन भन्ने प्रोग्राम मैले प्रतिदिन नै होला लगभग 52 भागसम्म मैले प्रोग्राम चलाएँ मैले। अनि अपाङ्ग आवाजमा लगभग मैले 75 भागसम्म स्क्रिप्ट पनि लेखेँ। त्यो दिन सम्झिँदाखेरि कता कता रमाइलो पनि, म त्यही दिनको माधव पण्डित हो र जस्तो पनि लाग्छ। कहिले काहीँ सम्झिन्छौँ नि, हामी त मान्छे हो नि त, होइन? यसो सम्झ्यो त्यो पिरियडहरू सम्झिँदा त्यो बेलाको समय। तर धार्मिक रूपमा चाहिँ त्यही रफ्तारमै छु म, कुनै पनि मेरो त्यो ब्रेक लागेन धार्मिक रूपमा चाहिँ।
है,
मतलब कलाकारी त केही 1-2 वर्ष ग्याप गरेँ होला मैले, किनकि म अरू बाटोतिर धार्मिकतिरै म आबद्ध भएँ। त्यसले गर्दा चाहिँ रमाइलो लाग्छ। म हरेक गर्दाखेरि, हरेक कर्म गर्दाखेरि त्यसलाई चाहिँ एकदम आनन्द लिएर गर्छु म। यस्तै छ एकदम फुल्ली।
इन्जोय लिएर गरेपछि त है दर्शकहरू आफै मन्त्रमुग्ध भइहाल्नुहुन्छ होइन?
हजुर,
के सोध्दै हुन्थ्यो जस्तो लागिरहेको छ हजुरलाई अहिले
त्यस्तो त अब यहाँ बसुन्जेल त त्यस्तो केही पनि लागेको हुँदैन। बरु हजुरलाई चाहिँ के छ भने अझै सोधिसेला, मलाई त त्यस्तो केही पनि छैन हेर्नुहोस्।
है?
हजुर,
ध्यानमा लागेको व्यक्तिले यो लामो कपाल, यो दारीहरू लामो लामो गर्नुपर्छ भन्ने एउटा भ्रम हो कि यो नभ्याएर हो कि यो आफूले आफूलाई चाहिँ अलिकति अरू व्यक्तिभन्दा एक्स्ट्रा गेटअप देखाउँछु भनेर हो कि के हो यो?
होइन, दारी खौरिँदा पनि हुन्छ। कतिपय साधुहरू हुनुहुन्छ, साधु मेरो गुरुहरू पनि दारी पाल्नुहुन्न, कतिको कपाल छोटो छ। मलाई चाहिँ इच्छा हो, मलाई चाहिँ अब यो भ्याइ पनि रहन्न। एक्चुअली भन्नुपर्दा बिहान 4 बजी उठ, बिहान 10 बजीसम्म ध्यान जप पूजापाठमा व्यस्त हुन्छु, त्यसपछि बाहिर निक्लिनु पऱ्यो। अब त्यही हो कामहरूले गर्दा नभ्याएर हो यो। किनभने अब म त्यति धेरै राम्रो किन बन्ने भन्ने लाग्छ क्या। राम्रो भन्ने कि भित्र आत्मालाई चाहिँ तल्काउने हो, यो बाहिरी रूप त के हो र भनेपछि त म राम्रो हुनुको लागि दारी कपाल पालेकै होइन। र अर्को अर्थ बैरागी पनि होइन, म संसारिक जीवनमै चलेको व्यक्ति हुँ, मलाई बैरागिता छैन। म बैरागी कुन अर्थमा भगवान्को चिन्तन गर्छु म, भगवान् कस्तो हुनुहुन्छ, म पछि जाने बाटो कस्तो छ, त्यहीमै बढी सोच छ। दारी कपालले कुनै पनि ज्ञान सिक्नुको लागि, कुनै कर्मको गर्नुको लागि कपालै पाल्नुपर्छ, दारी नै पाल्नुपर्छ भन्ने यो मेरो इच्छाको कुरो हो। त्यसले गर्दा मलाई दारी कपाल पाल्दा मलाई आनन्द, आफूलाई राम्रो लाग्ने आत्मसन्तुष्टि हो यो।
ध्यानमा एकाग्र लागेको व्यक्तिहरूलाई आफू अहिले कुन कतिौँ जीवन चाहिँ बाँचिराखेको छु, जिराखेको छु भने पनि थोरै अध्ययनबाट पनि आउँछ भन्छन् हो त
भन्छन्, अझै त्यो लेभलमा पुग्न सकेको छैन जस्तो लाग्छ मलाई।
है?
अझै स्टिल म लर्निङ फेजमै छु।
कुन जन्म हो आफ्नो यतिखेरको भन्ने।
कतिले भन्छन् म यो यति जन्म भन्छन्, मलाई अहिलेसम्म त्यस्तो भान भएको छैन। ध्यान गर्दैछु, भगवान्को चिन्तन गर्दैछु, कोसिस गर्दैछु। जन्मभन्दा पनि अबको दिन भनेको भर्सक मैले मरण जन्मनु नपरोस्, यो संसारिक चक्रमा आउनु नपरोस् र मैले यो गरेका धर्मका कामहरू, कलाकारिता त एउटा पाटो छँदैछ, जति पनि मैले गर्नुपर्ने मेरो सेवामूलक कामहरू धर्मको आधारले, आफ्नो धर्म मानवीय धर्मको आधार त्यो चाहिँ पूर्ण गर्दा गर्दै यो जीवनमै पूर्ण गर्न सकौँ, ताकि त्यो पूर्ण गर्नलाई अर्को जन्म लिनु नपरोस् भन्ने मेरो चाहना छ।
हजुरको गुरु त धेरैजना हुनुहुँदो रहेछ है।
धेरैजना हुनुहुन्छ,
अब हजुर गुरु भएर चेलाहरू कति हुनुहुन्छ हजुरको
त्यति धेरै छैनन्, थोरै हुनुहुन्छ, तर एकदम कर्मनिष्ठ हुनुहुन्छ।
है? त्यो पनि ठुलो उपलब्धि हो।
त्यो चाहिँ मलाई बहुत खुसी लाग्छ। मलाई कसैले गुरु भन्नुहोस् भनेर म भन्दिनँ, त अब यसले भेट्ने बित्तिकै गुरु भन्नुहुन्छ, खुसी लाग्छ। अब मैले भनेको बाटोमा उहाँहरू हिँडिरहनु भएको छ, सही बाटोमा हिँड्नुहोस्, यो गर्नुहोस् भन्दा त्यो राम्रो कुरा हो नि होइन। अवलम्बन गर्नु, त्यसलाई चाहिँ कार्यान्वयन गरेर हिँड्नु राम्रो कुरा हो नि त। धर्म, मानवीय धर्मलाई बुझेर अगाडि बढ्नु त राम्रो कुरा हो नि।
अहिले जो जति लागिरहनु भएको छ कलाकारिता फिल्ममा नयाँ पुस्ताहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
कर्म गर्नुहोस्, हरिस नखानुहोस्।
हतोत्साहित कहिले पनि बन्नु हुँदैन। यदि जुन काम गर्छु भन्ने लाग्नु भएको छ, अस्ट्राकल आउँछ जिन्दगीमा, तर त्यसलाई पनि शिक्षाको रूपमा लिनुहोस्। हतोत्साहित कहिले पनि हुनु हुँदैन। संसारमा असम्भव भन्ने चिज केही पनि छैन। यति हो कि मरेको मान्छेलाई बिउताएर त्यसलाई चाहिँ पहिलाको जस्तै बनाउन सक्दैन। आर्टिफिसियल अक्सिजनले एकछिन धुकधुकी सास राख्छ। तर तपाईँले आफूले आफूलाई चिन्नुहोस्, म के को लागि के गर्नुको लागि जन्मिएको हो, म को हो र पछि म के बन्ने हो। त्यो बन्ने क्रममा चाहिँ तपाईँले गर्नुपर्ने कर्मलाई चाहिँ सही ढङ्गले सही तरिकाले गर्नुभयो भने, मानवीय धर्म नछोडिकन गर्नुभयो भने एक दिन अवश्य पनि तपाईँ सफल बन्नुहुन्छ।
है।
एक दिन अवश्य।
सुधार गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ यहाँलाई?
आफूले आफूलाई धेरै चिजहरू छन्, धेरै चिजहरू छन्। अब म बढी मात्रामा त्यही मान्छेलाई धेरै विश्वास गर्छु, थाहा हुन्छ यो मान्छेले मलाई पछि धोका दिन्छ, यो मान्छेबाट धोका खान्छु, मलाई सबै थाहा हुन्छ। तर पनि के मैले भोग्नुपर्ने हुन्छ नि त, त्यो थाहा हुँदा हुँदै पनि म कहिलेकाहीँ शहीद बनिरहेको हुन्छु, तर मैले सुधार्नै सकेको छैन। धेरैचोटि म कठोर बन्छु भन्यो, यो आध्यात्मिक लाइनमा लागेको मान्छे कठोर बन्नै सक्दैन हजुर, सक्दै सक्दैन।
है।
किनकि ईश्वरलाई साक्षी राखेको हुन्छ। मैले ईश्वरलाई साक्षी राखेर तपाईँसित मैले झुट कुरा कसरी बोल्न सक्छु? तपाईँलाई मैले अपहेलित गर्न, तपाईँको मन दुखाउन कसरी सक्छु मैले? तपाईँको मन दुखाउनु भनेको तपाईँभित्र रहेको भगवान् राम होइन, उनी परमात्माको मन दुखाउने हो नि त। तपाईँको आँखाबाट आँसु झार्ने बित्तिकै के हुन्छ? तपाईँको मन दुखाए त्यो जतिको ठुलो पाप के होस्? मैले काटमार गर्दैमा मात्र होइन, बाणीमा पनि हुन्छ नि, गौतम बुद्धले भनेका छन् नि त।
यही कारणले गर्दाखेरि नै फिल्म लाइनको जुन प्रोडक्सन सम्हाल्नु भएको थियो नि है, प्रोडक्सन म्यानेजर छोडेको कारण त्यही हो।
छोडेको कारण यही हो। मैले धेरैसित अब मलाई त मैले भनिनँ, मलामी कमाउन आएको मान्छे हो म, दुश्मनी कमाउनु होइन। जस्तै आज तपाईँलाई मैले ल है भोलि यदि म त्यो कलाकारले भन्दा पनि प्रडक्सनले चाहिँ बहुत एक्टिङ गर्नुपर्छ नि त। त्यो एक्टिङ गर्नु मसँग क्षमता नभएर हो, म सिक्न भनेर आएको थिएँ। अब जति सिकेँ सिकेँ मैले एकदम राम्रो, कोहीसित गुनासो पनि छैन, कोहीसित पूर्वाग्रही भावना पनि छैन, सबलाई मैले गुरुको रूपमा लिन्छु। दत्तात्रेयका कति धेरै गुरुहरू छन् नि, सबलाई गुरुको रूपमा लिन्छु। मलाई कोहीसित मलाई फलानुले यसो गर्नुभयो ढिस्काना मलाई केही पनि लाग्दैन। उहाँले जे सोच्नुभयो, जे देख्नुभयो, त्यो बोल्नुभयो, त्यो मैले स्वीकारेँ।
नेपालको नम्बर 1 कलाकार को जस्तो लाग्छ? चरित्र अभिनेता अभिनेत्री
सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ। म त एउटा सानो तुच्छो मान्छेले कसरी यो मान्छे एकदम राम्रो यो चाहिँ यो भन्नै सक्दिनँ नि हजुर।
होइन, अभिनय चाहिँ कसकोले छुन्छ भन्न खोजेको मैले? अभिनेता, चरित्र अभिनेताको कुरा गर्नु यतिखेर राजेश जमाल, भुवन केसी, शिव श्रेष्ठ, सरोज खनाल, अरू अरू हुनुहुन्छ धेरै।
होइन, यो त साह्रै गाह्रो प्रश्न गर्नु। सबै धेरै एकदम, म त उहाँहरूको अगाडि केही पनि धेरैबाट प्रभावित छु म। मेरो लागि त उहाँहरू एकदम गुरु, मैले भने गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भन्छौँ नि होइन। उहाँहरू त गुरु हो मेरो लागि त। सबैबाट इन्फ्लुएन्स हुन्छु, सबैको राम्रो लाग्छ, सबैलाई म एकदम इक्वलिटी, मेरो लागि सबैजना समान्तर हुनुहुन्छ, कोही कमी हुनुहुन्न। म त्यो एउटा भनौँ न लेभलै मैले दिन सक्ने म त हैसियतै छैन हजुर, होइन नि हजुर।
धेरै चलाक। समयभन्दा ठुलो कुराहरू केही हुँदैन। जाँदा जाँदै केही कुराहरू छुटेका छन् हजुरले भन्नुपर्ने कुराहरू, मैले सोध्न बाँकी रहेका कुराहरू?
त्यस्तो केही छैन, सबैले आफ्नो कर्म गरौँ, धर्म नछोडौँ, मानवीय धर्म कहिले पनि छोड्नुहुन्न। अब्स्ट्राकल आउँछ, समस्या आउँछ, त्यसलाई चाहिँ त्यो समस्यालाई पनि आनन्द लिन सक्नु पऱ्यो कि एकदम टाउको समातेर यस्तो भयो ऊ भयो, एक न एक दिन हामी जानै पर्ने छ, छोड्नै पर्ने छ, यो नाशवान चिजै हो क्या, आउँछ नि त होइन। हामी यो
अनि छातीमै टाँसेर लैजान्छ जस्ता गर्छन् त मान्छेहरूले है।
त्यो नबुझेर हो, नबुझेर हो नि त होइन र। के पनि आफ्नो चिजै छैन, तपाईँको आफ्नो चिज पाप र धर्म मात्र हो, कोही पनि छैनन् तपाईँको अगाडि देखिएका, कोही पनि छैनन् क्या। तपाईँलाई जन्म दिने जन्मकर्ता पिता माता पनि तपाईँको सामान्य सधैँ हुन सक्दैन नि त, हुन्छन्। कति समयको लागि तपाईँको पिता बनेर बस्ने, कति समयको लागि माता बनेर बस्ने, त्यो सबै तालिका माथिबाट
हामी दुखी हुनै परेन
छैन। किन दुखी हुने?
है।
जे छ यसमै सुखी रहनुहोस्, राम्रो कर्म गर्नुहोस्, त्यही नै हो।
सबैजना माधव पण्डित जस्तै आदर्शवान, मूल्यवान है, एकदम विज्ञ, हरेक कुरा ज्ञान गुणका कुराहरू सिकाउने, जीवनको यथार्थ कुरा यो हो, यथार्थपरक हुनुपर्छ भन्ने एउटा मान्यता राख्नुहुने व्यक्ति। आज मैले यसरी अन्तर्मन कार्यक्रममा मनभित्रका कुराहरू खतल खातल गर्ने प्रयास गरेँ। कति सफल भएँ या सफल भइनँ अब त्यो समयले बताउँछ। केही भन्नु छ हजुरलाई?
त्यस्तो केही छैन। हजुरले आज जुन एउटा अवसर दिनुभयो अन्तर्मन कार्यक्रममा आएर मेरा मनका कुराहरू, भावनाका कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। यो तपाईँको के भन्छ 7 स्टार 4K television लगायत हजुर जुन कार्यक्रम चलाइरहनु भएको छ, यो अन्तर्मन कार्यक्रम, शुभकामना दिन चाहन्छु। दर्शक महानुभावहरूले एकदम मन पराइदिनुहोस्, मन पराइदिइ पनि रहनु भएको छ होइन, धेरैभन्दा धेरै हेरिदिनुहोस्, अझै राम्रो होस् भन्न चाहन्छु। र सबैले चाहिँ आफ्नो मानवीय धर्म भुल्नु भएन, आफू के हुँ भन्ने कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले जुन एउटा मलाई आज बोलाएर यो अवसर प्रदान गर्नुभयो, म अत्यन्त खुसी छु। भगवान् भोलेनाथले सधैँ हजुरको रक्षा गरून्, कल्याण गरून्। अझ यो टेलिभिजनको उन्नति प्रगति होस्, सबैजनाको उन्नति प्रगति होस्, सबैजना राम्रो बनुन्, ईश्वरले रक्षा गरून्, यही भन्न चाहन्छु।
हजुरले भने जस्तै बन्न सकौँ, हजुरले आशीर्वाद दिए जस्तै टेलिभिजन बन्न सकौँ, सेभेन स्टार 4K television. राम्रो कर्म गर्ने मानिस सधैँ टार्गेटमा पर्छ, कसरी खुट्टा तान्ने भन्ने हिसाबको मान्छेको नजर हुन्छ, तर हजुरको आशीर्वादले चाहिँ त्यो पक्षलाई चाहिँ किल गर्छ भन्ने मैले मान्यता राखेको छु।
भगवान्को टार्गेट भन्नुहुन्न, मान्छेको टार्गेटले केही पनि गर्दैन। भगवान्ले टार्गेट राखिरहेको हुन्छन्, त्यो टार्गेट भगवान्को सही दण्ड पर्नु पर्यो कि होइन।
कर्म गरौँ, फलको प्रतीक्षा नगरौँ।
कर्म फलको आश नगरौँ। मान्छेसित कहिले पनि केही पनि हुँदैन, मान्छेसित रिस राग केही पनि हुँदैन।
जय हजुर, खुसी लाग्यो हजुरले समय दिनुभयो।
जय सीताराम, जय शिवशङ्कर, जय भोलेनाथ। धन्यवाद।
सुनिहाल्यौँ हामीले अन्तर्मन कार्यक्रममा माधव पण्डित, उहाँ यति धेरै विज्ञ हुनुहुन्छ, धर्म कर्ममा त्यतिकै आस्था राख्नुहुन्छ, आध्यात्मतिर हुनुहुन्छ, कलाकारिता क्षेत्र त आफ्नो ठाउँमा छँदैछ। उहाँले जीवन धेरै अर्थले बुझ्नु भएको छ, धेरै हिसाबले आफूले आफूलाई कसरी राम्रो बन्ने, फिल्म लाइनमा प्रोडक्सन म्यानेजर पनि हुनुभयो, स्क्रिप्ट पनि लेख्नुहुन्थ्यो, पत्रकारिता पनि गर्नुभयो, अभिनय पनि गरिरहनु भएको छ, होइन, कार्यक्रम पनि चलाउनुहुन्थ्यो रेडियोमा पनि। धेरै विधामा उहाँले आफूलाई पोख्त पारिसकेर अहिले अध्यात्मतिर लाग्नु भएको छ। हामीले सत्कर्म गरेपछि हामी एक दिन अवश्य सफल हुन्छौँ, कसैको मन दुखाउनु हुँदैन भन्ने मान्यतामा उहाँले धेरै किसिमका कुराहरू पनि गर्नुभयो। वास्तवमा सही मान्छे बन्नको लागि हामी सधैँ लागि पर्नुपर्छ। एक दिन जानै छ भन्ने कुरा कहिल्यै भुल्नु हुँदैन। अरूलाई नराम्रो गर्ने बित्तिकै आफूलाई पनि नराम्रो हुन्छ, त्यो पनि याद गर्नुपर्छ। कस्तो मिठो मिठो बाणीहरू मैले यसरी सुन्ने अवसर पाएँ। आजको समयमा माधव पण्डित सरले जे जति कुराहरू गर्नुभयो, भोलिका दिनमा पनि हामीलाई यस्तै किसिमका कुराहरूले सचेतना गराउनु, सतर्कता गराउनुहोस् भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्यस्वामी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।